शान्त शान्त। आँखा बन्दै रहोस्, बिस्तारै शान्त शान्त। शान्त। याद गरौँ त अब आफ्नो शरीरको याद गरौँ ल। हामीले गरेको यो सौर्यकान्तिको ध्यान विधिका विभिन्न चरणहरूबाट हामीले हाम्रो शरीरलाई कति प्रकाशित बनायौँ, कति उज्यालो बनायौँ। बाहिर विभिन्न रङ्गी चङ्गी फुलहरूले चाहिँ सजाए जस्तै हामीले हाम्रो शरीरमा कति त्यो रङहरू हामीले कति भर्न सक्यौँ, याद गरौँ त, पुरै याद गरौँ आफ्नो चाहिँ शरीरको याद। हामीले हाम्रो चाहिँ शरीरलाई कति रङ्गीन बनाउन सक्यौँ है, कति बनाउन सक्यौँ, याद गर्ने है, आफूले आफ्नै याद गर्ने, पुरै याद गर्ने, पुरा आफ्नो चाहिँ शरीरको याद। अब हामी बिस्तारै आफ्नो चाहिँ शरीरलाई स्थिर राखेर आँखा बन्द गर्छौँ, हातलाई ज्ञान मुद्रामा। र आज हाम्रो आँखाले, अरू बेला हामी बन्द आँखाले अँध्यारो आकाश हेर्थ्यौँ, आज हामी अँध्यारो आकाश होइन, आज हामी उज्यालो आकाश, त्यो पनि सूर्योदयको बेलाको आकाश, एकदम सुनौलो किरण चाहिँ एकदम फैलिरहेको चाहिँ छ। पुरै बोट बिरुवाको त्यो हरियो पातहरूमा चाहिँ त्यो शीतमा चाहिँ पुरै टल्किँदाखेरि मोतीको दाना जस्तो टल्किराखेको चाहिँ याद गर्ने। त्यस्तै हाम्रो चाहिँ शरीरभित्रको पनि त्यो कोष कोषमा त्यो उज्यालो बलिरहेको त्यो पुरै त्यो दिव्य त्यो ज्योतिको अनुभव गर्ने र पुरै सिँगै हाम्रो चाहिँ शरीर उज्यालो धपक्क बलिरहेको छ, चम्किरहेको छ, पुरै त्यो याद गर्ने, त्यो भान गर्ने र फिल गर्ने, पुरै फिल गर्ने र आहा कति खुसी रहेछ त हामी आफैभित्र, हेर्नु त, याद गर्ने। हाम्रा चाहिँ शरीरका सबै अङ्ग अङ्गहरूलाई हामीले यसरी चाहिँ पुरै चाहिँ ऊर्जावान बनाउँदाखेरि खुसी त त्यहाँ रहेछ नि त। अब यही खुसी अब हामी चाहिँ सारा चाहिँ यो जगतमा हामी बाँड्ने चाहिँ छौँ र पुरै यो खुसी साट्ने चाहिँ त्यो भावसहित पुरा त्यो बन्द आँखाले पुरै त्यो उज्यालो प्रकाशलाई हेरिरहने, त्यो सुनौलो प्रकाशलाई अनुभव गरिरहने, पुरै त्यसैमा पुरै आनन्दित भएर यसपालिको यो 82 सालको यो तिहारको चाहिँ यो पुरै त्यो एउटा स्मरणीय चाहिँ हाम्रो चाहिँ यो साधना बनाऊ हामीले। र आफू जति खुसी भयो उति हामी भित्रको त्यो समृद्धि बढ्छ र जति त्यही समृद्धि बढाउनकै निम्ति हामीले हाम्रो महालक्ष्मीको आराधना गऱ्यौँ। लक्ष्मीलाई हामीले हिजै भित्राइसक्यौँ। अब भोलि अरू चाहिँ अरू अब हाम्रो पूजाहरू अरू विधि हुनेछ, त्यसले पुरा हामीलाई सम्पन्न बनाउने चाहिँ छ। र बाहिर मात्र उज्यालो होइन, हामी भित्र भएको त्यो कोष कोषमा हामी त्यो उज्यालो फैलाएर पुरै खुसी साट्नेछौँ। र यही आनन्द भावका चाहिँ साथ आफूलाई स्थिर राखौँ। पुरै ध्यान त्यही उज्यालोमा, त्यही उज्यालो हेर्ने र त्यो आफै त्यो सबै प्रकाशित भएको त्यो उज्यालो भएको महसुस गर्ने, आफ्नै त्यो उज्यालो प्रकाशको अनुभूति गर्ने, पुरै आफू प्रकाशित भएको महसुस गर्ने, पुरै आफै त्यो उज्यालो प्रकाश, आफै म आफै त्यो उज्यालो प्रकाश हुँ भन्ने त्यो भान गर्ने, म बलिरहेको छु याद गर्ने, पुरै आनन्द भावमा आफूलाई स्थिर राख्ने, आनन्दको महसुस गर्ने। पुरै हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गहरू चाहिँ सबै प्रकाशित भइरहेको चाहिँ छ, याद गर्ने। हरि ओम तत् सत्।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। श्वासलाई लामो बनाऊ, श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ। जो मित्रहरू शवासनमा जानुभएको चाहिँ छ, आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बस्ने, आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्, सजिलो गरेर आफूलाई राख्ने। बिस्तारै आफूलाई याद गर्ने, आफ्नो चाहिँ पुरै आफ्नो त्यो प्रकाशित भएको खुसी नै खुसीले भरिएको त्यो पिण्डको याद गर्ने, पुरै त्यो याद गर्ने, पुरै आफू कति खुसी भएको चाहिँ त्यसलाई नाप्ने, कति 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 खुसी भयौँ याद गर्ने, पुरै त्यो खुसी र त्यो उमङ्गलाई याद गर्ने। बिस्तारै अब हामी 3 पटक लामो र गहिरो श्वास लियौँ। अब 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। हाम्रा कति मित्रहरू त ध्यानबाट बाहिर नआइकनै गइसक्नुभयो। अब बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ र पुरै त्यो घर्षणबाट आएको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा हेर्दै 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 आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम प्रभात दर्शन। हरि ओम।